नेपालमा देशव्यापी रूपमा आफ्नो कलाले सबै नेपालीहरूको मन जित्न सफल हुनुभएको एक्टर दयाहाङ राईज्यूको नयाँ फिल्म जारी 2 मा क्रिस्टियानिटीको पनि एउटा एक्टिभिटिज क्लिप राखिएको रहेछ।
प्रभु येशूको नाममा आमेन।
धामी हो कि झाँक्री हौ माइला, झारफुक गर्नु पो थालिएछ।
म त येशूको विश्वासी हो काका,
को हो यसो भने फेरि यो?
पापीहरूको उद्धारकर्ता हो काका।
अनि त्यो क्लिप चाहिँ अहिले एकदम भाइरल भइरहेको छ र कतिजना मानिसहरूले त्यसको विषयमा वाद विवाद गरिरहनु भएको छ। तर यसको विषयमा धेरै वाद विवाद गरिरहनु भन्दा पनि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि समस्त राई, लिम्बू, तामाङहरूको माझमा चाहिँ के भयो भन्ने सन्देश हो भने त्यो क्रिस्टियानिटी मनाउने पनि हाम्रै नेपाली दाजुभाइ हुन् र उनीहरू पनि हाम्रै छरछिमेकीहरू हुन् र उनीहरूसँग हामी मिलेर बस्नुपर्छ र क्रिस्चियनहरू पनि हाम्रै देशभित्रको हाम्रै बुवा, हाम्रै आमा, हाम्रै दिदी, हाम्रै बहिनी, हाम्रै दाई, हाम्रै भाइ, हाम्रै इष्ट, हाम्रै मित्रले मानेका हुन्। त्यसै कारणले क्रिस्टियानिटी पनि हाम्रो देशको एउटा अङ्ग भइसक्यो र यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ र सबै राई लिम्बूहरूको समाजभित्र चाहिँ यो कुरा एक्सेप्टेन्स पनि भइसक्यो है, अनि क्रिस्टियानिटीलाई पनि हामी हाम्रो समाजको अङ्ग मान्छौँ है भन्ने कुराको स्पष्टीकरण हो त्यो। क्रिस्चियनहरू होसिएर धेर बोल्नु जरुरी छैन, नन क्रिस्चियनहरू एग्रेसिभ भएर रिसाएर विभिन्न प्रकारका कचिङ्गल मचाउनु जरुरी छैन। किन भन्दाखेरि जारी फिल्म भनेको हाम्रो देशभित्रको लिम्बू समुदायमा घटेका गतिविधिका क्रियाकलापहरू हुन्। त्यसैलाई अलिकति मरमसला लगाएर मानिसहरूलाई हेर्दाखेरि आनन्द आउने दृश्यमा प्रदर्शन गरिएको चलचित्र हो। भनिसकेपछि जारी फिल्म हाम्रै देशभित्रको एउटा समुदाय मानिसहरूको बिचको चरित्रलाई चाहिँ चलचित्रमा प्रस्ट्याइएको हो भने त्यो समाजभित्र त क्रिस्चियन पनि त बस्छ, त्यो समाजभित्र हिन्दू पनि, बौद्धिस्ट पनि, किराँतहरू पनि, सबै प्रकारका मानिसहरू बस्छन् नि त। त्यो भएको कारणले गर्दाखेरि त्यही कुरा स्पष्ट पार्न खोजिएको मात्रै हो। तर यहाँ अति हिन्दूवादी साथीहरूलाई यो कुरा चित्त बुझेको छैन र उनीहरूले यसको विरोध गर्नुपर्छ भन्ने खालका विभिन्न कुराहरू पनि राखिरहेको हामी भेट्टाउँछौँ। विरोध गर्नु जरुरी छैन, किनभने क्रिस्टियानिटी पनि हाम्रो नेपालको एउटा अङ्ग हो र मेरो गाउँमा म क्रिस्चियन हुँ, मेरो गाउँमा मेरो दाजुभाइहरूले मलाई हिजो नबुझ्दाखेरि चाहिँ तिरस्कार गरे, तर जब उनीहरूले बुझे क्रिस्टियानिटी भनेको प्रेम, दया, धैर्यता, विश्वस्तता, नम्रता, मिलाप, हार्दिकता, श्रद्धाले भरिएको एउटा यथार्थ सत्य रहेछ भन्ने कुरा बुझेपछि अहिले मेरो गाउँमा म मेरो दाजुभाइहरूसँग सँगै हामी घाँसपात गर्छौँ, मेलोपात गर्छौँ, गोठ गोठाला गर्छौँ, सँगै हिँड्छौँ, सँगै खान्छौँ, सँगै काम गर्छौँ। अनि त्यहाँ भेदभाव छैन। तर ज्यादा भेदभाव उग्रपन्थी कहाँ छ थाहा छ? जहाँ चाहिँ हिन्दू अतिवादहरू हुन्छन् त्यहीँ ज्यादा उग्रपन्थी, त्यहीँ ज्यादा विरोध, त्यहीँ ज्यादा कचिङ्ग, त्यहीँ ज्यादा होहल्ला, यस्ता खालका अनैतिक स्वभावहरू हुन्छन्। त्यसै कारणले विभिन्न प्रकारका कचिङ्गल र होहल्ला फैलाउने होइन, एक्सेप्ट गर्ने, मिलाप गर्ने मान्छे बनौँ।